Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत छ साथीहरू। र अहिले चाहिँ बिहानको 7:30 7:45 भइसकेको छ र म आजको भिडियो लिएर रेडी, आजको भिडियोको लागि रेडी भइसकेको छु। र आजको भिडियो चाहिँ विशेष गरेर रिक्वेस्ट भिडियो हो। धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो कि तपाईँहरूले आफ्नो होम टुर बनाउनु भनेर होइन, त्यही भएर चाहिँ मैले होम टुर, आजको भिडियो चाहिँ होम टुर बनाउन लागिरहेको, हाम्रो घरको टुर होइन। अब त्यस्तो स्पेसल तरिकाले म डिटेलमा चाहिँ देखाउँदिनँ, सबै सर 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 देखाउँदै तपाईँहरूलाई लानेछु है त। अनि हाम्रो के कस्तो लाग्छ लास्टमा फेरि पनि कुराकानी गर्नेछौँ अनि प्रतिक्रियाहरू पनि दिनुहोला है त। म यहाँ अहिले चाहिँ हाम्रो गेट अगाडि छु, म सट्ट देखाउँछु यसरी। यहाँ आज अब जब हाम्रो गेट खोलिन्छ होइन, तपाईँहरूलाई मैले अगाडिको भिडियोहरूमा देखाउन त देखाइराखेकै कुराहरू हो। यता चाहिँ हाम्रो यो साइड भनेको चाहिँ हाम्रो घरदेखि उत्तर साइडको एरिया हो होइन। अनि यहाँ चाहिँ हाम्रो टक्कसँगले पार्किङ छ। अनि यहाँ चाहिँ पार्किङमा चाहिँ एउटा गाडी, एउटा साइकल, एउटा स्कुटर अट्ने ठुलो नै पार्किङ छ। तर फिलहाल हामीसँग अहिले सबै कुराहरू चाहिँ छैन। अनि यतापट्टि चाहिँ हाम्रो घरदेखि पश्चिम साइडको एरिया हो, पश्चिम साइडको यो चाहिँ भाग हो। यहाँ गार्डनिङहरू गर्न धेरै नै बाँकी छ। यहाँ चाहिँ गार्डनिङको लागि एकदमै स्पेसहरू त छ, तर पनि हाम्रो गार्डनिङहरू चाहिँ त्यति गरिसकेको छैन। तपाईँहरूलाई थाहा छ, मैले अलिअलि भिडियोहरूमा त अगाडि देखाइ नै रहेको हुन्छु होइन। यसरी स्पेस ठुलै नै छ, तलसम्म नै हो। अनि यो चाहिँ हाम्रो दुबोहरू, चाइनिज जापानिज दुबोहरू हो, तर त्यति राम्रो भएको छैन। अनि त्यहाँ पर खाली ठाउँ भएको अलिअलि सेतो सेतो देखिराख्नु भएको त्यहाँ चाहिँ ज्याकुले, यानि कि हाम्रो पप्पीले सबै कोतारेर त्यस्तो बनाएको हो। अनि यस्तो छ गार्डनिङमा त्यति राम्रो फुलहरू पनि अहिले छैन। बोगनबेलियाहरू चाहिँ हल्का यसरी रोपिराखेको छौँ र पनि फुलेको चाहिँ मजाले छैन, फुल ब्लुम भएको छैन। अनि तल्लो छेउसम्मै छ, त्यता म लग्दिनँ है त। अनि फेरि सर र म चाहिँ अब जान्छु माथितिर। अनि त्यसै गरेर यो साइडमा पनि अघि मैले भनिहालेँ होइन। अनि अलिकति चाहिँ देखाउन लान्छु म। यहाँ हल्का अर्डेनियमहरू रोपेको छ, अर्डेनियमहरू पनि मजाले सप्रेको छैन यी अर्डेनियम फुलहरू। प्लस त्यहाँ यो सबै भइहाल्यो एरिया होइन। त्यहाँदेखि यता पनि हाम्रो यो पश्चिम साइडको एरिया जस्तै छ। अब विशेष गरेर होम टुर भएकोले गर्दा भित्रको नै म फोकस गरेर भित्रतिर नै लानेछु। यसो गरेर हाम्रो पार्किङ भइहाल्यो होइन। यहाँ चाहिँ घर यसरी देखाउँदाखेरि अलिकति क्यामेरा पनि हल्लिराखेको जस्तो लाग्दैछ। यहाँदेखि चाहिँ हाम्रो यो पस्ने छ सिँढीहरू टक्कसँगले। यता पनि फुल प्लान्टहरू त्यति राम्रो लगाइसकेको छैन हाम्रो यसरी। अनि डेकोरेसनहरू पनि तपाईँहरूलाई खत्रै छ कि भन्ने जस्तो लाग्ला, तर हाम्रो चाहिँ एकदमै सिम्पल छ। हामीलाई के के चाहिन्छ आवश्यकता अनुसार मात्रै सामानहरू पनि राखेको छ होइन। अनि म तपाईँहरूलाई बताउँदै लानेछु। टक्कसँगले हामी चाहिँ भित्र पस्नेछौँ। यहाँदेखि यहाँ पनि हामीले त्यस्तो भिआइपी खालको टाइपको फुल प्लान्टहरू राखेको छैन, आफैलाई नै यो हेर्नुहोस् त सिम्पल तरिकाको टक टक टक। यो हाम्रो बरन्डा हो। यहाँदेखि ठुलो एरिया छ, यहाँ हामीले प्लान्टहरू राख्न सक्छौँ, फुल प्लान्टहरू, तर पनि अहिले चाहिँ त्यति राखेको छैन। अनि यो त्यहाँदेखि यता भइहाल्यो होइन। अनि हामी यहाँदेखि टक्क हाम्रो इन्ट्रान्स छ, फर्स्ट इन्ट्रान्स। फर्स्ट इन्ट्रान्स हुने बित्तिकै म सर र यो छेउमा नै लान्छु पहिला तपाईँहरूलाई। यो चाहिँ हाम्रो half wall system, half wall, यो हाफ वाल मात्रै राखेर हामीले चाहिँ यता चाहिँ हाम्रो किचन डाइनिङ होइन। अनि त्यस पछाडि यसरी फर्केर यसरी हेर्दा चाहिँ हाम्रो यता चाहिँ लिभिङ रुम छ। हेर्नुहोस् त, यसरी लिभिङ रुम छ हाम्रो चाहिँ, यसरी टक्कसँगले लिभिङ रुम छ। हामीले चाहिँ यस्तो बनाउनुको कारण चाहिँ अब हाम्रो फ्यामिली सानै छ होइन। अनि टक्कसँगले यहाँ हामीले चाहिँ किचनमा के के कुकिङ सुकिङ गर्दै टक्कसँगले कुकिङ गर्दै पाहुनाहरू आउनुभयो भने पनि टक्क हामीले चाहिँ त्यहाँसम्म चाहिँ हामीले अनि कुकिङ गर्दै गर्दै होइन, पाहुना आउँदा पनि हामीले बोल्दै कुराकानी गर्न पनि सक्छौँ भनेर चाहिँ हामीले यो हाफ वाल सिस्टमको बनाएको। अलिकति नजिक नजिक गएर पनि तपाईँहरूलाई देखाउने छु सट्टसँगले। अनि यसरी केही प्लान्टहरू राखेका छौँ। अनि यता यो कुनामा पनि हामीले एरिका प्लान्ट राखेका छौँ। अनि हाम्रो चाहिँ सिम्पल खालको यस्तो सोफा सेट छ, सोफा सेट छ। अनि त्यसै गरेर हाम्रो यस्तो कलरको हामीले चाहिँ टक्कसँगले पर्दाहरू लगाएका छौँ। अहिले एन्टी लाइट परिराखेको छ, बिहानको समय छ। अनि त्यस पछाडि बाहिरको घाम पनि देखिरहेको छ नि त, परिराखेको छ, त्यही भएर त्यस्तो राम्रो चाहिँ देखिएको छैन। जस्तो कि हामीले यहाँ चाहिँ गफसप गर्दै त्यहाँ पर टिभी सिभी हेर्न सक्छौँ होइन। अनि यसरी यताको पकाउँदै गरेको किचनमा जो पकाउँदै गर्नुभएको हुन्छ उहाँहरूसँग पनि हामीले टक्क कुराकानी गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ हामीले यसरी बनाएको। एकदम सानो, हाम्रो सानो फ्यामिली पनि छ, अनि त्यही भएर सजिलो पनि होस् भनेर, नत्र सेपरेट नबनाएको, यसरी खुल्लाम खुल्ला छ। अनि हाम्रो इन्ट्रान्स भइहाल्यो बाहिर होइन। अनि यहाँ हामीले चाहिँ के के हल्का फुल्का हाम्रो यसरी डेकोरेसन गरेको छौँ। यो एरिया चाहिँ हामीले यस्तो तरिकाले डेकोरेसन गरेको छौँ। यो चाहिँ हाम्रो यहाँ चाहिँ सिँढी छ, यानि कि हाम्रो भर्याङ छ। अनि भर्याङ मुनिलाई चाहिँ हामीले यसरी युज गरेको होइन, भर्याङ मुनिलाई चाहिँ हामीले युज गरेको छौँ यसरी साथीहरू। अनि डेकोरेसन पनि त्यस्तो भास्ट केही पनि गरेको छैन अहिले। अनि हामीलाई चाहिने चाहिने सामग्रीहरू मात्रै राखेको छौँ, किनभनेदेखि अब हरेक कुरा हामीलाई चाहिँ सिम्प्लिसिटी नै मनपर्छ नि त। सिम्प्लिसिटी मनपर्ने भएको कारणले गर्दा यस्तो छ सट्टसँगले। यो किचनहरू त मैले देखाइराखेको हुन्छु, यस्तो छ यो चाहिँ होइन हाम्रो किचन डाइनिङ। अनि टक्कसँगले यता हेर्दाखेरि त्यो अघि भइहाल्यो, म देखाइहालेको थिएँ।
ओके साथीहरू, म तपाईहरुलाई फेरि पनि मजाले सरर एक राउन्ड लगाएर देखाइदिन्छु है त।
अनि यता गयौँ भने चाहिँ साथीहरू हाम्रो बाहिर पूर्वतिर जाने कोठेबारीहरूको छ। अनि त्यसो गर्दै गर्दै म सट्टसँगले तपाईँहरूलाई अब चाहिँ सिधै यता टक्कसँगले यता देखाउँछु। यता गयो भने चाहिँ अनि यतै जाउँ, यता गयो भने चाहिँ हाम्रो बाथरुम भयो होइन। बाथरुम मुनि तलाको बाथरुम यस्तो छ, सिम्पल खालकै यस्तो छ हाम्रो बाथरुम प्लस टोइलेट भनौँ न। यो ठुलो नै छ, एकदम ठुलो नै छ। हामीले यहाँ एक डेकोरेसनहरू पनि गर्न सक्छौँ, तर हामीले गरेको छैन। अनि त्यस्तै छ। अनि यहाँ हाम्रो बेसिन सेसिन छ। अनि टक्कसँगले यताबाट यसरी गइयो भने चाहिँ हाम्रो यहाँ चाहिँ एउटा गेस्ट रुम बनाएको छ मुनि चाहिँ। टक्कसँगले यो चाहिँ गेस्ट रुम हो, यस्तो छ गेस्ट रुम चाहिँ। भिडियोमा अलिकति भने जस्तो राम्रो चाहिँ नआउँदो रहेछ हौ साथीहरू, कलर पनि अलिक फरक फरक आउँदो रहेछ। यस्तो छ गेस्ट रुम चाहिँ हाम्रो होइन। टक्कसँगले गेस्ट रुममा पनि हामीलाई गेस्टहरूलाई के के चाहिन्छ त्यही मात्रै छ। अनि डेकोरेसन पनि खासै गरेको छैन। यहाँ एउटा सिम्पल नेचुरल लुक्स दिने यहाँ माटोकोमा यहाँ मैले यसरी राखेको छु, डेकोरेसन गरेको छु। र अरू चाहिँ सिम्पल नै छ, खासै त्यस्तो केही छैन। त्यसो गर्दै गर्दै अघि यता त हेरिहाल्यौँ होइन। यहाँदेखि हाम्रो माथिल्लो तला सुरु हुन्छ। अनि यो सिँढीतिर पनि हामीले खासै केही राखेको छैन, कति यसरी एउटा गमला मात्रै टक्क राखेको छ, अनि अरू खाली खाली नै छ। अनि यस्तो यस्तै छ साथीहरू, यसरी हेर्दा यस्तो छ। अनि यहाँ एउटा जस्ट एउटा सिम्पल प्लान्ट राखेको छ। एन्टी लाइट परेर कस्तो नराम्रो देखेको हौ साथीहरू आज भिडियो पनि। अनि बिहानीको समय, त्यही पनि आकाश पनि खुल्ला छैन नि त, त्यही भएर यता जानुभन्दा अगाडि चाहिँ अब यता जाउँ साथीहरू। यता चाहिँ हाम्रो बरन्डा, सेकेन्ड फ्लोरको बरन्डा। बरन्डादेखि हेर्दा यस्तो छ। मौसम आज एकदम नराम्रो छ, आकाश धमिलो न धमिलो भएकोले गर्दा राम्रो देखेको छैन। अनि यो हाम्रो बरन्डा हो, एकदम ठुलो बरन्डा छ मुनिको जत्रै। यहाँ हामीले थुप्रै प्लान्टहरू राख्न सक्छौँ यहाँ होइन, तर अहिले हामीले राखेको छैन। अनि यहाँदेखि यस्तो देखिन्छ सिनहरू।
त्यो सेतो देखिरहेको टहरा भनेको चाहिँ घर बन्दैछ यहाँ पर, त्यही भएर यहाँ पर घर बनिरहेको छ, त्यही भएर त्यहाँको सामानहरू राख्ने ठाउँ हो। यो बरन्डामा पनि हामीले खासै केही डेकोरेसन गरेको छैन। अब सिधै फेरि माथि लान्छु म। अनि यो बरन्डादेखि हामी यहाँ मुनिदेखि आयौँ, हामी यो मुनिदेखि सट्टा हामीले आयौँ। हामीले रेलिङहरू पनि सिम्पल यो के अरे उयोकै स्टिलकै लगाएको छौँ। अनि हामीले सबै यस्तोमा चाहिँ ग्रेनाइट टाइल्सहरू नै लगाएको छौँ, हामीले कहीँ पनि खाली चाहिँ राखेको छैनौँ। र सुरुमा यताबाट चाहिँ अब यता पहिला चाहिँ यता देखाइदिनु पर्यो। यो चाहिँ हाम्रो प्यासेज हो। यो प्यासेज यहाँ टक्कसँगले यता छोराको कोठा, यता हाम्रो कोठा होइन। यहाँ चाहिँ प्यासेज छ। यहाँ प्यासेजमा चाहिँ हामीले अलिकति हाम्रो डोयर, यो चाहिँ हाम्रो जुत्ता सुत्ता राख्ने सुर्याक राखेको छौँ। अनि सुर्याकमा माथि यसरी दुईवटा प्लान्टहरू चाहिँ राखेको छौँ। अहिले अरू केही पनि छैन। त्यसै गरेर यता चाहिँ इन्ट्री गरौँ। यता चाहिँ हाम्रो रुम आयो, अर्पणको पापा र हाम्रो रुम। हाम्रो रुम पनि खतरा चाहिँ छैन है साथीहरू, सिम्पल बेड मात्रै छ। यी टक्क देख्नु सक्नुहुन्छ बेड कस्तो कलर चाहिँ अर्कै देखिँदो रहेछ हौ साथीहरू भिडियोमा। यो एन्टी लाइट परेर हो कि हामीले एउटा प्लान्ट राखेका छौँ अनि खासै केही पनि छैन यसरी टक्कसँगले। अनि यस्तो छ साथीहरू, हाम्रो बेड भइहाल्यो होइन, मैले देखाइहालेँ बेड सट्टासँगले। अनि यता चाहिँ हाम्रो छोराको रुम हो। छोराको रुम पनि त्यस्तो केही छैन स्पेसल। अब आफू बेडरुममा भनेको चाहिने भनेको वार्डरोबहरू त्यस्तै त्यस्तै होइन। अनि त्यस पछाडि बेड त हो त्यही अनुसारको छ। अनि यस्तो यस्तो छ। यहाँ एउटा प्लान्ट राखेको छ। अनि उसको यो चाहिँ उयो दराज हो, त्यसमा उसको सामग्रीहरू छ। अनि त्यहाँ एउटा बेड छ, अनि स्टडी टेबल छ, स्टडी टेबल प्लस यस्तो यस्तै छ। अनि अक्सा चाहिँ त्यहाँनिर पर्छ, त्यो अक्साको स्टडी टेबल हो। यो चाहिँ अर्पणको स्टडी टेबल हो। अनि अर्पण चाहिँ यता सुत्छ। अनि अर्पणको कोठा पनि यस्तै छ साथीहरू, सिम्पल। अनि यता गयो भने हाम्रो यो भइहाल्यो, यता गयो भने हाम्रो कोठा होइन। अनि सट्टसँगले यता गयो भने चाहिँ हाम्रो त्यो अघि नै देखाएको मैले बरन्डा भयो। उँभो गयो भने अब अर्को तल्ला छ। अनि यता हेर्दाखेरि ठक्क मुनिको जहाँनिर हाम्रो बाथरुम थियो, यहाँ पनि त्यस्तै छ। यहाँ पनि सेम सेम स्पेसमा चाहिँ हाम्रो टोइलेट बाथरुम छ। टोइलेट बाथरुम पनि हाम्रो यसरी सिम्पल खालकै छ। विशेष गरी हामी नुहाइ धुवाइ चाहिँ यहीँ नै गर्छौँ, मुनि तल खासै गर्दैनौँ। मुनि तल यसो सर्ट टोइलेटहरू त्यस्तोहरू मात्रै, नत्र भने यहाँ नै नुहाइ धुवाइ चाहिँ गर्छौँ। अनि यता पस्यो भने चाहिँ हाम्रो मामुको कोठा हो। अर्पणको बोजूको कोठामा पनि खासै केही छैन, बेड छ अनि दराज छ होइन, प्लान्टहरू छ, त्यति नै हो साथीहरू, म देखाउँदिनँ अब अरू। अनि अब हामी यतातिर सबै यसरी घुमिसक्यौँ होइन त। यता हाम्रो कोठा, यता अब यो सुर्यागहरू, स्पेसहरू, अनि यता छोराको कोठा, यता टोइलेट बाथरुम, अनि यता मामुको कोठा, अनि यता चाहिँ फेरि छ उकालो लाग्ने ठाउँ। अनि उकालो लाग्ने ठाउँमा पनि यहीँ एउटा प्लान्ट राखेको छ। अरू यस्तो यस्तै छ, खासै केही छैन। अनि हामी माथि चढ्दैछौँ। माथि चढेर यसरी प्लान्टहरू राखेको छु, हल्का प्लान्टहरू। प्लान्टहरू पनि यस्तै छ, खासै स्पेसल खालको छैन। अनि यता यस्तो छ यहाँ पनि, अनि यस्तो यस्तै छ साथीहरू। जस्तो कि अघि हामी चाहिँ यहाँ तलदेखि आएको, तलदेखि यसरी आएको। अनि त्यहाँबाट पस्दै पस्दै हामी यता घुमेर यता आयौँ। अनि यता गयो भने चाहिँ हाम्रो छत आयो साथीहरू, अब केही छैन। यहाँ हाम्रो स्टोर रुम जस्तो छ, यो चाहिँ नमस्ते मुनि स्टोर रुम छ। यहाँ हामीले म्यानुअली हात खुट्टाले मिचेर धुने, लुगा धुने ठाउँ छ। अनि यो हाम्रो चाहिँ छत एरिया हो। छतमा पनि हामीले सबै यसरी टाइल्स मार्बलहरू नै लगाएको छौँ। हामीले चाहिँ खासमा घरको कुनै पनि ठाउँमा खाली चाहिँ राखेको छैनौँ, सबै ठाउँमा नै टाइल मार्बलहरू नै अनि टाइल मार्बल ग्रेनाइटहरू नै राखेका छौँ। टाइल्स र ग्रेनाइट भनौँ न। जस्तो कि यो प्याराफिट वाल हो, प्याराफिट वालमा पनि यसरी सबै ग्रेनाइटहरू नै राखेका छौँ। अहिले त त्यस्तै हुन्छ नि त सबैकोमा। अनि यस्तो छ ठुलो यहाँ लुगा सुकाउनेहरू छ सिम्पल हाम्रो। यसरी आफूलाई नै अलिकति देखाउँदै लानु पर्यो। अब म सिधै तपाईँहरूलाई माथि लाँदैछु। यो भर्याङ छ, यस्तो घुमेको भर्याङ छ। घुमेको भर्याङदेखि तपाईँहरूलाई चढाउँदैछु हाम्रो घर माथि। अनि टक्कसँगले यहाँ आइपुगेपछि यहाँ पनि यसरी सबै त्यही टाइल अनि ग्रेनाइटहरू नै राखेको छौँ। यता पनि यसरी नै सबैतिर चाहिँ हामीले यसरी नै टाइल ग्रेनाइटहरू नै राखेको छौँ साथीहरू। यहाँ पनि हामीले 5-7 जना 10 जनासम्म चाहिँ मजाले यहाँ टेबल राखेर चाहिँ रात्रि समयमा, नाइट समयमा, बेलुकीको समयमा हामीले खानेकुराहरू खाँदै इन्जोय गर्न सकिन्छ। यहाँ चाहिँ बिबिक्यूहरू साङ्गेप्सालहरू बनाउँदै खाँदै होइन। अनि यस्तो छरदेखि चाहिँ देखिन्छ। अनि यो छरदेखि त मैले पहिला पनि देखाइराखेको। अनि यस्तो यस्तै छ। अहिले चाहिँ आकाश एकदम माथि हाम्रो ताल तलैयाभन्दा अलिक माथि जङ्गलमा उयो लागेको छ अरे नि त, के अरे त्यो डढेलो, त्यही भएर हेर्नुहोस् त आकाश पनि धमिलो न धमिलो छ, नत्र यतिखेरको समयमा एकदम क्लियर आकाश हुनुपर्ने अनि राम्रो हुन्थ्यो है। ओके साथीहरू, मैले होम टुर त गराइसकिहालेँ। हाम्रो चाहिँ एकदमै सिम्पल घर छ र इन्टेरियर डेकोरेसन पनि एकदमै सिम्पल छ। हामीलाई चाहिँ सिम्प्लिसिटी मनपर्ने भएको कारणले गर्दा प्लस आफूलाई जति चाहिन्छ होइन त्यति चाहिँ हामीले डेकोरेसन गरेका छौँ र त्योभन्दा बाहिर एक्सेस मात्रामा हामीले सामानहरू पनि राखेको छैनौँ र डेकोरेसन पनि खासै गरेको छैनौँ। र आउँदो समयमा अझै पनि केही केही चाहिँ बाँकी नै छ, किनभनेदेखि हाम्रो घर बनाइसकेपछि इन्टेरियरको काम चाहिँ भर्खर भर्खर अर्पणको पापा बाहिर कोरियादेखि आएर गरेको नि त, त्यस कारणले गर्दा कतिपय चाहिँ बाँकी नै छ होइन, नत्र भने आफूलाई चाहिने कुराहरू चाहिँ हामीले सबै नै राखिसक्यौँ र अन्य केही चाहिँ बाँकी छ। अनि आजको भिडियो देखाउनुको कारण चाहिँ, हाम्रो होम टुर गराउनुको कारण चाहिँ धेरै युट्युब साथीहरूले पनि होम टुर बनाउनु, होम टुर बनाउनु भन्नुभएको थियो होइन। त्यही भएर चाहिँ आज मैले होम टुर बनाएको। हाम्रो के कस्तो छ सबै कुराहरू देखाएँ, सरसर्ती देखाएँ, हाम्रो रुमहरू, हाम्रो डेकोरेसनहरू होइन। अनि र पनि हाम्रो चाहिँ त्यही भनिसकिहालेँ, भास्ट एकदमै खतरा डेकोरेसनहरू चाहिँ छैन, हामीलाई यस्तै मनपर्ने भएकोले गर्दा यस्तै बनाएको। प्लस अनि हाम्रो घर विशेष आफूलाई प्रेम, सबैलाई नै आफ्नो घर चाहिँ प्रिय लाग्छ होइन, अनि आफ्नै प्रिय लाग्छ, राम्रो लाग्छ कारण चाहिँ। र हाम्रो आफैलाई, मलाई चाहिँ मेरो स्पेसली हाम्रो घर मलाई प्यारो लाग्नुको कारण चाहिँ यो घर बनाउँदा होइन म आफै प्रत्यक्ष आफै आफ्नै निगरानीमा चाहिँ बनाएको, प्लस अर्पणको पापा र मेरो हस्बेन्ड वाइफको दुवैजनाको बराबर एफोर्टले गर्दाखेरि चाहिँ यति हाम्रो घर भएको हो। किनभने पहिल्यैदेखि म पनि आइएनजिओमा जब गर्थेँ। अर्पणको पापा पनि योभन्दा पहिला कोरिया जानुभन्दा अगाडि अफगानिस्तान जानुभयो, प्लस हामी दुवैजना कोरिया गयौँ होइन। अनि दुवैजनाले सँगसँगै काम गर्दै पैसा जम्मा गर्दै यसमा चाहिँ जिरो स्टार्टिङदेखि नै अर्पणको पापा र मेरो नै दुईजनाको लगानी छ, आर्थिक लगानी र के भन्ने आत्मिक होइन, के भन्ने सबै दुईजनाको एफर्टले गर्दा चाहिँ हामीले यति गर्न सक्यौँ। त्यही भएर एकदमै खुसी पनि लाग्छ, प्राउड फिल पनि लाग्छ। हुन त यो घर त जसले पनि बनाउन सक्छ होइन, अब र पनि तर मैले भनिसकिहालेँ हाम्रो श्रीमान श्रीमतीको दुवैजनाको एफर्टले गर्दाखेरि अनि दुईजनाकै मेहनतले गर्दाखेरि, दुईजनाकै साथ सपोर्टले गर्दाखेरि चाहिँ हामीले यतिको गर्न सक्यौँ। अनि यस्तै छ साथीहरू अरू त। अनि अब हामी चाहिँ अनि कोरियाबाट हामी लगभग अर्पणको पापा चाहिँ 10 वर्ष बस्नुभयो, म चाहिँ 5 वर्ष बसेर आएर चाहिँ यो घर बनाएको हो। र यो घर बनाउँदा कुना कुना छेउ कुना एभ्रिथिङ is and everything डेकोरेसनदेखि लिएर होइन, कस्तो बनाउने, कस्तो डिजाइन गर्ने, बाहिरी लुक्स कस्तो देखाउने, अर्पणको पापा र मैले नै गरेको डिजाइनहरू हो। अनि हामीले डिजाइन गर्दै त्यस पछाडि इन्जिनियरहरूलाई भनेर अनि त्यही अनुसारको ठेकदार लगाएर चाहिँ हामीले बनाएको। अनि त्यही हो, मैले अगाडिको भिडियो पनि तपाईँहरूलाई हाम्रो घर ओभरअल बनाएको, स्टार्टिङ बाहिरी रूप बनाएको भिडियो पनि अगाडि नै लगाएको छु। यदि हेर्न चाहनुहुन्छ भने चाहिँ त्यसमा छ, स्टेप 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 बाइको भिडियोहरू पनि छ। तर अहिले चाहिँ मैले इन्टेरियरहरूको हल्का देखाएको हो। Thank you so much watching गरिदिनु भएको लागि र साथ र सपोर्टको लागि धन्यवाद छ। आउँदो समयमा पनि यसरी नै हामीलाई साथ सपोर्ट गरिदिनु होला। अहिले चाहिँ अब हाम्रो स्टार्टिङ भनेको फेरि हाम्रो अहिले हामी नेपाल आइकन चाहिँ अब हामी फेरि ग्रो अप हुँदैछौँ। युट्युब च्यानल हाम्रो तपाईँहरूको कारणले गर्दा चाहिँ ग्रो अप भइरहेको छ। यसरी साथ सपोर्ट दिइराख्नु भएको छ, प्रेम गरिदिइराख्नु भएको छ। Thank you so much. हाम्रो युट्युब जर्नीमा तपाईँहरूको एकदमै ठुलो हात छ। Thank you so much भन्न चाहन्छु है त। आजको भिडियो चाहिँ अब यति नै। अब छुटपुट केही छ भने, केही कुरा सोध्न छ भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा प्रतिक्रियाहरू दिनुहोला। र हाम्रो घर चाहिँ यस्तै छ है त साथीहरू। आउँदो समयमा हामीले अन्य सामग्रीहरू, अन्य डेकोरेसनहरू केही थपथाप गऱ्यौँ भने चाहिँ पछि पछि अपडेट भिडियोहरू पनि देखाउने जानेछौँ। हाम्रो डेली लाइफ भ्लगहरू पनि कन्टिन्यू हुने नै छ। हुन्छ, आजलाई यति नै। Bye bye everyone, see you next video.